संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
बालबालिका आजका कोपिला अनि भोलिका फुल हुन्। बालबालिका भन्नु नै राष्ट्र निर्माणका मूल हुन्। विलियम वर्ड्सवर्थ भन्नुहुन्छ, "The child is the father of the man." यी र यस्तै महत्त्व बोकेका बालबालिकाहरूको साझा मञ्च।
यो हो कार्यक्रम बालमञ्च।
बालमञ्च कार्यक्रमको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तोता आदित्य लम्सालको हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी प्रतिभाहरू खोज्ने क्रममा 32 पुतली स्थित गोल्डन गेट इन्टरनेसनल कलेजमा आएका छौँ। अहिले यहाँ हिमालयन चेस एकाडेमीदेखि अर्गनाइज भएको SEE cup 2024 चलिरहेको छ। आउनुहोस्, यहाँको अर्गनाइजरसँग केही कुराकानी गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम बालमञ्चमा।
हजुर, धन्यवाद आदित्य भाइ।
हजुरको परिचय?
मेरो नाम चाहिँ मोनालिसा खम्बु हो। म चाहिँ नेपालको first national women chess champion, अनि यसको साथसाथै अहिले चाहिँ म नेपाल बुद्धिचाल महासङ्घको चाहिँ उपमहासचिवको रूपमा कार्यरत छु। यसको साथै म विश्व बुद्धिचाल महासङ्घको महिला आयोगको सदस्य छु। साथै यस गोल्डन गेट चेस क्लबको पनि अध्यक्ष हो म।
अहिले हजुरले अर्गनाइज गर्नुभएको SEE cup 2024को बारेमा हामीलाई केही जानकारी दिनु न।
धन्यवाद। अहिले यो भइरहेको SEE cup भनेको चाहिँ यो हिमालयन चेस एकाडेमीको आयोजनामा र गोल्डन गेट इन्टरनेसनल कलेज चाहिँ यसको प्रमुख स्पोन्सर हुनुहुन्छ। यहाँदेखि चाहिँ हामीले यो SEE cup विशेष गरी चाहिँ हाम्रो SEE दिएर बसिरहनु भएको भाइ बहिनीहरूको लागि हामी अर्गनाइज गरेको हौँ र यसमा पार्टिसिपेट हुनको लागि चाहिँ उहाँहरूले चाहिँ SEE appeared भएको हुनुपर्छ र हामीले यहाँ चाहिँ क्रस भेरिफिकेसनको लागि चाहिँ हामी SEE को आइडी, SEE को एडमिट कार्ड हेर्छौँ। अनि यसमा चाहिँ अहिले हामीले यसको चाहिँ पुरस्कार राशि चाहिँ हाम्रो नगद रु 10,000, 5,000 र 3,000 गरेर छ फर्स्ट, सेकेन्ड, थर्डलाई। अनि यो चाहिँ इक्वल प्राइज मानिन्छ both for boys and girls. यसको साथसाथै चाहिँ हाम्रो चाहिँ यसमा विद्यार्थीहरूले फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ गोल्डन गेट इन्टरनेसनल कलेज र यहाँ पढ्ने जुनैसुकै विषयमा पनि उहाँहरूले चाहिँ छात्रवृत्ति दिने घोषणा गर्नुभएको छ। जस अन्तर्गत चाहिँ उहाँहरूले फर्स्ट हुनेलाई चाहिँ 100% स्कलरसिप, सेकेन्डलाई 75% स्कलरसिप र थर्ड हुनेलाई 50% स्कलरसिप। त्यसका साथै हाम्रो अन्य टप 10का विद्यार्थीहरूलाई पनि मेडलको व्यवस्था छ। यसका साथै यहाँनिर छात्रवृत्तिको पनि व्यवस्था गरिएको छ।
अहिले भर्खरै SEE दिएर बस्नुभएको स्टुडेन्टहरूको लागि यो कम्पिटिसन कसरी एउटा टर्निङ पोइन्ट होला जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा डेफिनेटली पनि यो SEE cup होइन यहाँ धेरै विद्यार्थीहरूको लागि टर्निङ पोइन्ट हुनसक्छ। जस्तै कि मेरो आफ्नै बारेमै कुरा गर्दाखेरि पनि जब मैले क्लास 10मा हुँदाखेरि एउटा स्कुल टुर्नामेन्ट जितेको थिएँ होइन, त्यो पछि म एसियन गेम सेलेक्सनमा पनि म परेँ। त्यो त्यति बेलाको समयमा भनेको मेरो स्कुल लेभलको टुर्नामेन्ट मैले जित्दाखेरि that was my turning point. त्यो पछिको त्यसरी मैले पछिल्लो समय मेरो आफ्नो स्टडी कन्टिन्यू गर्न पनि अब लाइक कलेजहरूदेखि लाइक अब लाइकदेखि छात्रवृत्तिको अफरहरू आयो होइन, पढाइदिन्छु, गेम खेलाइदिन्छु भन्ने किसिमको। सो यसै गरी मेरो विचारमा के लाग्छ भन्दाखेरि यो जो यहाँनिर आउनुभएका होइन हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जो चाहिँ आफ्नो उज्जवल भविष्यको लागि एउटा टर्निङ पोइन्ट, एउटा कुनै एक्सपोजरको होइन खोजीमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदमै राम्रो माध्यम हुनेछ। उहाँहरूले चाहिँ यहाँनिर चाहिँ भनेको उहाँहरूले आफूले पाउने क्यास प्राइज होइन, स्कलरसिप, यसको साथसाथै उहाँहरूले चाहिँ विभिन्न चेस होइन, चेसको साथसाथै अन्य खेलकुद विधाका मानिस होइन व्यक्तित्वहरूसँग पनि भेटघाट गर्ने होइन, नेटवर्किङ बनाउने चाहिँ एउटा प्लेटफर्म हुन्छ र जसले गर्दाखेरि उहाँहरूले पछि आफ्नो भविष्यमा चाहिँ कस्तो किसिमको करियर पर्स्यु गर्न खोज्नु भएको हो त्यो पनि अलिकति क्ल्यारिटी हुँदै हुँदै होइन उहाँहरूलाई जान्छ भन्ने लाग्दछ र यसरी नै चाहिँ मलाई लाग्छ यो टर्निङ पोइन्ट होला।
हजुरको भ्यालुएबल टाइमको लागि thank you.
Okay, thank you so much Aditya भाइ अनि यो होल हाम्रो यो बाल मञ्चको टिमलाई thank you so much for featuring SEE Cup अनि me as well. Thank you so much.
Thank you.
त्यही हजुरको परिचय?
नमस्ते, पहिला चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँ मेरो अन्तर्वार्ता लिइरहनु भएछ। मेरो नाम चाहिँ मन्जय पटेल हो। म चाहिँ वीरगन्जबाट यहाँ एससी कप गोल्डन गेट कलेजमा आएको हो। म चाहिँ मुनलाइटबाट पढेको हो।
हजुरले यो चेस खेल्न थालेको कति भयो?
यो चेस खेल्न थालेको चाहिँ म 6 क्लासदेखि नै खेलेको हो, तर कम्पिटिसनहरूमा चाहिँ 8 क्लासदेखि चाहिँ आउनु थालेको। काठमाडौँमा पनि 2-3 चोटि खेलेको हो मैले आएर। नेसनल गेम पनि 2टा खेलेछु म।
हजुर यसरी खेलिराख्नु भएको छ, हजुरको फ्यामिलीबाट हजुरलाई चेस खेल्नको लागि कतिको सपोर्ट छ?
मेरो फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट छ मेरो चेस खेल्नमा, किनभने म चेसमा राम्रो गर्दैछु र अझ पनि राम्रो गर्नेछु भनेर त्यो आशमा पनि उहाँहरू धेरै नै सपोर्ट गरिरहनु भएको छ।
हजुरको फ्यामिलीमा कसैले चेस खेल्नुहुन्छ हजुर बाहेक?
म बाहेक मेरो दाई, दिदी, बहिनी सबजना धेरैजना छन् चेस खेल्ने मेरो फ्यामिलीमा त। एकजना त बहिनी गएको छ काजाखस्तान खेल्न, विदेश भर्खर गएको हो। ऊ चाहिँ अब फर्किन लाग्यो होला होइन, भोलि नभए पर्सिसम्म फर्किन्छ। तर ऊ चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न गएको छ त्यो काजाखस्तानमा। 69वटा कन्ट्री त्यसमा पार्टिसिपेट गरेछ।
हजुरले चेस मात्रै खेल्नुहुन्छ कि त्यो बाहेक अरू पनि केही ट्यालेन्ट छ हजुरको?
मेरो ट्यालेन्ट चाहिँ म खासै कम्प्युटर सम्बन्धी होइन, अहिले चाहिँ म भर्खर एससी दिएको हो। अनि यो बाहेक मेरो एकदमै टाइपिङ स्पिड छ कि कम्प्युटरमा, अनि कम्प्युटरको नलेज बेसिकभन्दा पनि एडभान्स मैले आफै स्कुल लेभलमा नै पुरै कम्प्लिट गरिसकेको छु। अब अगाडि चाहिँ म ग्राफिक डिजाइनिङको कोर्स गर्न चाहन्छु, अनि एउटा चाहिँ म भ्लगर पनि बन्न चाहन्छु।
हजुरले पढाइको लागि बाहिर जानु खोज्नु भएको छ कि यहीँ ठिक छ?
होइन, अहिले 11 12 चाहिँ यहीँ कम्प्लिट गर्ने, त्यसपछि चाहिँ बाहिर देशको एप्लाई।
हजुरले खासमा हजुरको एम चाहिँ के हो?
मेरो एम चाहिँ कम्प्युटर इन्जिनियरिङ हो, सफ्टवेयरको।
हजुरले नेपालमा चेस गेमको स्कोप कतिको छ जस्तो लाग्छ?
नेपालमा चाहिँ चेस स्कोप धेरै नै छ, किनभने चेसले गर्दा यहाँ काठमाडौँमा धेरै कलेजहरूमा स्कलरसिप पनि पाउन सकिन्छ र बाहिर देशमा पनि जस्तै रसियाहरूको देशमा त्यहाँ पनि स्कलरसिप पाएर तपाईँ जान सक्नुहुन्छ।
हजुर त भर्खरै एसईई पास गर्नुभयो, अझै स्कुल लेभलको स्टुडेन्टहरूलाई हजुरले के भनेर मोटिभेट गर्न चाहनुहुन्छ?
म यही भनेर मोटिभेट गर्न चाहन्छु कि न्यू प्लेयर चाहिँ आफ्नो कन्टिन्यू खेल्नमा लागिरहोस् होइन, आफ्नो पढाइ साइडमा राखेर पनि, तर जो खेलिरहेछन् त्यो मेहनत गर्दै जाओस् स्कलरसिपको लागि, किनभने मिडल क्लास फ्यामिलीबाट उसले पैसा म्यानेज गर्न सक्दैन पढाइको लागि, तर उसले गेमले गर्दा पनि स्कलरसिपमा जान सक्छ नि त।
हजुरले चेस कतिको प्र्याक्टिस गर्नुहुन्छ?
म चेस त धेरै प्र्याक्टिस गर्दैन, तर नर्मलमा गरे पनि म आफ्नो म्यानेज गर्छु नेसनल गेमको लागि पनि।
हजुरको फ्युचर एमको लागि बेस्ट विसेस भन्दै हामी अहिले बिदा हुन चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद। त्यसै गरी हामीसँग चेस खेल्न इन्ट्रेस्ट हुनुभएको अझ एउटा साथी हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सबैप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम बालमञ्चमा।
Thank you. मेरो नाम चाहिँ आर्जन भट्टराई र म आफ्नो गार्जेनसँग आएको छु यहाँ।
हजुरलाई यो चेस खेल्नमा इन्ट्रेस्ट कहिले जागरुक भयो?
लाइक अब म चाहिँ सानो हुने बेलादेखि नै चेसमा इन्ट्रेस्टेड थिएँ। मेरो ग्रान्डफादर, फादर सबैजना चाहिँ चेस खेल्नुहुन्थ्यो। अनि त्यसै गरी अब घरमा चेस खेलेको खेलै गर्ने हुनाले ममा पनि इन्ट्रेस्ट जागेको हो। अनि यस्तो टुर्नामेन्टहरू चाहिँ मैले ग्रेड 9बाट खेल्न थालेँ अनि अहिले चाहिँ एसईई सकाएर म बसेको।
हजुरको यो चेस खेलमा आफ्नो कतिको स्कोप छ जस्तो लाग्छ?
साइड बाई साइड चेस पनि अगाडि लगौँ न भन्ने टाइपको एउटा स्कोप हो, त्यही हो, अरू त केही छैन।
हजुरको चेस बाहेक अरू केही एक्स्ट्रा ट्यालेन्ट छ?
हजुर, म क्रिकेट खेल्छु। मेरो मेन इन्ट्रेस्ट चाहिँ क्रिकेटमै हो र आजभोलि पनि म त्यही क्रिकेट एकाडेमी जोइन गरेर क्रिकेट खेल्न थालेको छु, त्यही हो।
हजुरले क्रिकेट एकाडेमी जोइन गर्नुभएको छ, हजुरको पोजिसन चाहिँ के हो?
लाइक अब म ब्याटिङ बलिङ दुवै गर्छु र म ब्याटिङ चाहिँ लाइक नम्बर 4 या नम्बर 5तिर गर्न लाइक आफ्नो त्यही हो मलाई मनपर्ने पोजिसन। अरू अब केही होइन। अब यही वर्ल्ड कपकै कुरा गर्ने हो भने मैले चाहिँ टिम नेपाललाई नै सपोर्ट गरेको थिएँ, तर अनफोर्चुनेटली नेपाल सुपर 8मा पुग्न सकेन र अब चाहिँ I guess योपालि इन्डियाले लान्छ भन्ने मलाई त्यस्तै लागिरहेछ खेलको हिसाबमा।
हजुरको फ्युचर एम के रहेको छ?
मेरो फ्युचर एम भनेको चाहिँ म बिजनेस एडमिनिस्ट्रेसनतिर लाग्छु। हामीले अब 12 गरिसकेपछि I will go towards BBA and I will complete my MBA.
हजुरले यो आफ्नो बिबिए गर्नको लागि नेपालमै बसेर गर्नुहुन्छ कि बाहिर विदेश पनि जानुहुन्छ?
अब त्यसको लागि चाहिँ अहिले I have no idea. त्यो 12 सकेपछि I will decide. अहिलेको लागि चाहिँ 12 सकाउने अनि then I will decide.
हजुरले चेस खेलिरहेको क्रममा हजुरसँग भएको कुनै एउटा मेमोरियल इन्सिडेन्ट छ?
मेमोरियल इन्सिडेन्ट त त्यस्तो केही छैन, तर एउटा टुर्नामेन्टमा लाइक म जाने बेला चाहिँ कस्तो भएको थियो भन्दा टोटल 6 गेम्स थियो।
र त्यसमा फर्स्ट 3 गेम्स चाहिँ तिनटै म हारिसकेको थिएँ र फुल डिमोटिभेट भएको थिएँ र नेक्स्ट डे गएर चाहिँ तिनटै गेम जितेको थिएँ। सो त्यही हो, अरू त केही होइन, त्यो मेमोरी टाइपकै हो,
एक्कासी बाउन्स ब्याक भयो।
त्यही हो। यस।
हजुरले यो चेस खेलमा मात्रै नभएर अरू सबैमा आफ्नो जुनियरहरूलाई के सजेसन दिन चाहनुहुन्छ?
अब जुनियरहरूलाई सजेसनको रूपमा चाहिँ म के दिन चाहन्छु भन्दा अब आफूलाई जे चिजमा इन्ट्रेस्ट छ त्यो चाहिँ गर्नु पर्यो। अब रिस्क नलिकन अब म सक्दिनँ होला भनेर यस्तो डिमोटिभेट भएर चाहिँ केही हुँदैन, आफूमा कन्फिडेन्स चाहिँ हुनुपर्छ। अब सपोज अब तिमीलाई फुटबलमा इन्ट्रेस्ट छ तर अब फ्यामिली प्रेसर छ अरे, फुटबल नखेल, तँ फुटबल खेलेर केही हुँदैन, यस्तो टाइपको फ्यामिलीबाट प्रेसर छ भने तिमीले आफूले भन्न सक्नु पऱ्यो, मलाई एक मौका दिनुहोस्, म I will prove myself भनेर यसरी इन्सिस्ट गरेर भए पनि अनि त्यसरी आफूलाई प्रुभ गर्ने एउटा मौका चाहिँ चाहियो भनेर भनेर भए पनि आफूलाई प्रुभ चाहिँ गर्नुपर्छ, कन्फिडेन्स राख्नुपर्छ, त्यही हो भन्न खोजेको।
हजुरको फ्युचर एमको लागि बेस्ट विसेस।
Thank you.
त्यसै गरी हामीसँग उहाँको प्यारेन्ट्स पनि हुनुहुन्छ, आउनुहोस् उहाँसँग नि केही कुराकानी गरौँ। हजुरको परिचय?
नमस्ते, मेरो नाम कुमुदा पोखरेल। म यहीँ शङ्खमूलमा बस्छु। अब आज चाहिँ यो मेरो बाबुलाई एसई टुर्नामेन्टमा मैले पार्टिसिपेट गराउन लिएर आएको। उसको सानैदेखि गेम्सहरूमा एकदमै इन्ट्रेस्ट, क्रिकेट, ऊ मेनली चाहिँ क्रिकेट खेल्छ, त्यही भएर क्रिकेट एकाडेमी जोइन गरेको 1-1.5 महिना भयो। रेगुलर प्र्याक्टिसमा जान्छ अनि सँगसँगै घरमा चाहिँ सधैँ चेस खेल्ने, चेसमा पनि एकदमै राम्रो पर्फर्मेन्स देखाउने भएको भएर चाहिँ मैले यहाँ लिएर आएको।
हजुर प्यारेन्ट्स भएको रूपमा उहाँलाई के भनेर गाइड गर्नुहुन्छ?
मैले चाहिँ एज अ मदर, उसको मदर भएको कारणले मैले उसलाई कुनै पनि कुरामा कहिले पनि प्रेसर दिएको छैन। उसलाई जे कुरामा इन्ट्रेस्ट लाग्छ त्यो कुरा तिमी चुज गर भनेर सधैँ मोटिभेट चाहिँ मैले त्यसरी नै गर्छु। अनि उसले पढाइ सँगसँगै गेम्समा पनि इन्ट्रेस्ट लिने भएको भएर चाहिँ गेम्सको लागि पनि म सधैँ मोटिभेट गर्छु उसलाई।
कुनै विकट ठाउँमा हुन्छन् नि प्यारेन्ट्स जसले शिक्षालाई मात्रै धेरै फोकस गर्नुहुन्छ, एजुकेसन भन्नुहुन्छ, अरू जुन चिल्ड्रेनको इन्ट्रेस्ट हुन्छ त्यसमा केही ध्यान दिनुहुन्न, हजुरले त्यस्तोलाई के भन्न चाहनुहुन्छ?
तपाईँले भने जस्तो धेरै प्यारेन्ट्सहरू मैले देखेको छु होइन, इभन मेरै वरिपरि पनि जस्तो अरूतिर अरू सेक्टरमा लाग्यो भने चाहिँ पढाइ बिग्रिन्छ, गेमतिर मात्रै ध्यान हुन्छ भन्ने लाग्छ धेरैजना प्यारेन्ट्सलाई। तर उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि पढाइ जति इम्पोर्टेन्ट छ यो खेलकुद भन्ने कुरा पनि त्यति नै इम्पोर्टेन्ट छ बच्चाहरूलाई। खेलमा जति एक्टिभ भयो, उसले खेलमा जति क्रिएटिभ हुँदै आयो, उसले पढाइलाई पनि उत्तिकै क्रिएटिभ बनाउन सक्छ। त्यो भएको भएर बच्चाको इच्छा छ खेलकुदमा भने खेलकुदमा सहभागी गराउनुपर्छ, त्यसले पढाइ ह्याम्पर गर्ने भन्ने हुँदैन। त्यही भएर म चाहिँ सबै प्यारेन्ट्सलाई बच्चा यदि खेलकुदमा इन्ट्रेस्ट छ भने उसलाई खेल्न दिनुहोस् भन्न चाहन्छु।
हजुरलाई हजुरको बाबुले के गरिदियोस् जस्तो लाग्छ?
मलाई चाहिँ मेरो बाबुले अब उही सबै प्यारेन्ट्सको चाहना हुन्छ आफ्नो छोराछोरी ठुलो ठाउँमा पुगोस् होइन, नाम कमाओस् भन्ने लाग्छ। मेरो पनि त्यो चाहना त छ, तर उसले आफूले इन्ट्रेस्ट लिएको फिल्ड चुज गरेर पढाइ सँगसँगै आफ्नो खेलकुद, अब आफ्नो पछि बिजनेस करियर, उसलाई बिजनेस पढ्ने इच्छा छ, त्यो भएको भएर उसले आफ्नो चोइस अनुसारको करियर बनाओस्। र अब नेपाली प्यारेन्ट भएको हिसाबले मेरो साँच्चीकै चाहना भन्नुहुन्छ भने ऊ नेपालमै पढोस् र नेपालमै काम गरोस् भन्ने मेरो इच्छा छ। अब त्यो त उसको फ्युचर कस्तो छ अब त्यो फ्युचरले नै देखाउँछ। मेरो चाहना चाहिँ ऊ यहीँ बसोस्, यहीँ पढोस्, यहीँ काम गरोस् भन्ने छ।
हजुरको महत्त्वपूर्ण टाइम हामीलाई छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँहरूलाई पनि।
त्यसै गरी हामीसँग एसई कप खेलिराख्नु भएको एउटा सहभागी हुनुहुन्छ, आउनुहोस् उहाँसँग थोरै कुराकानी गरौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम कृशला प्रजापति हो। म च्यामासिङ भक्तपुरमा बस्दछु र मैले आफ्नो एसईई चाहिँ बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुलबाट दिएँ र म चाहिँ यहाँ मेरो गार्डियनसँग आएको छु।
सर्वप्रथम हजुरले यो एसई कपमा किन आउनुभएको छ?
म चाहिँ यहाँ चेस खेल्न आएको हो। मलाई पहिलादेखि नै चेस खेल्न एकदमै मन पर्थ्यो। जब म 5 क्लासमा थिएँ तब मैले फर्स्ट भक्तपुर म्युनिसिपालिटीबाट अर्गनाइज गरेको फर्स्ट कम्पिटिसनमा भाग लिएँ।
हजुर त्यसमा जित्नुभयो त?
म राइजिङ प्लेयर चाहिँ भएको थिएँ तर जित्न चाहिँ सकेँ।
हजुरलाई चेस खेलमा अझै मोटिभेट गर्ने को हुनुहुन्छ?
मलाई चेस पहिल्यैदेखि खेल्न मन लाग्थ्यो। घरमा मेरो प्यारेन्ट्सहरू पनि खेल्नुहुन्छ र मेरो सबैभन्दा आइडियल पर्सन चाहिँ म्याग्नस कार्लसन नै हो।
हजुरले चेस बाहेक अरू के के खेल्नुहुन्छ?
म चेस बाहेक चाहिँ मलाई स्पोर्ट्सको कुरा गर्नुपर्दा पोर्टबल खेल्न मन लाग्छ।
हजुरको फ्युचर एम के रहेको छ?
म चाहिँ मेडिकल सेक्टरमा जान चाहन्छु स्पेसली।
हजुरले आफ्नो +2 यहीँ गर्ने निर्णय गर्नुभयो कि बाहिर जानुहुन्छ?
म चाहिँ यहीँ गर्ने सोच्दैछु।
ब्याचलर्स पनि? तपाईँको फ्युचर एमको लागि best of lock.
Thank you.
त्यसै गरी हामीसँग उहाँको प्यारेन्ट्स पनि हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम रमेश प्रजापति हो। म भक्तपुर वडा नम्बर 9 मा बस्छु र आज नानुको यो एसी कपको गेममा सँगै आएको छु।
हजुरले गार्जियनको रूपमा उहाँलाई कसरी मोटिभेट गर्दै हुनुहुन्छ?
अब चेस प्रतियोगिता पहिला हामीले पनि विद्यालयमा खेलेका हौँ र एकदमै रमाइलो खेल लाग्छ। र अब मेरो भान्जीलाई पनि मैले अब जहाँसम्म सम्भव भएको ठाउँसम्म हामी आफैले पुर्याएर हुन्छ कि अथवा सिकाएर सकेसम्म उसलाई प्रतियोगिताहरू नछुटोस् भनेर त्यो सहभागी गराउने गरेको छु।
हजुरले पहिला पनि चेस खेल्नुहुन्थ्यो?
पहिला स्कुलमा हुँदाखेरि हामी खेल्थ्यौँ।
आफ्नो स्कुल टाइममा कुनै प्रतियोगितामा भाग लिनुभएको थियो?
हजुर, पहिला हाम्रो नगरस्तरीय जिल्लास्तरीय गेमहरू हुन्थ्यो, त्यसमा भाग लिएको छु र एकपटक चेसमा स्कुलकोमा म प्रथम पनि भएँ अनि जिल्ला स्तरमा चाहिँ त्यस्तै सहभागी मात्र भएँ।
हजुरले हजुर जस्तै अझै गार्जियनहरूलाई के भनेर अलि मोटिभेट गर्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब यो विशेष गरी एउटा यो चेस गेमलाई चाहिँ एउटा माइन्ड गेमको रूपमा लिइन्छ। स्ट्र्याटेजी बनाउनेदेखि लिएर नेक्स्ट स्टेप के चाल्ने भन्ने कुराहरूको एउटा प्रिपेरेसन गर्ने माइन्ड एक्सर्साइजको लागि एकदमै राम्रो गेम हो यो। त्यस कारणले म अरू अभिभावकहरूलाई पनि सकेसम्म यस्तो कम्पिटिसनहरूमा समय मिलाएर आफ्नो छोराछोरी, आफ्नो भाइ बहिनीहरूलाई उहाँहरूलाई मोटिभेट गर्नको निम्ति म अनुरोध गर्छु। र म आफै पनि अहिले कम्प्युटर इन्जिनियरिङ गरेको थिएँ मैले, र हामी कम्प्युटरमा पनि यस्तै चेस गेमहरू हामीले बनाउँछौँ, एआईमा हामी यी प्रोग्रामहरू गर्छौँ। त्यो भएको कारणले अब आफ्नो व्यस्तता सबैको होला, तर पनि आफ्नो नानी बाबुहरूको लागि केही समय निकालेर तपाईँहरूले उहाँहरूलाई अलिकति हौसला प्रदान गर्नुभयो भने राम्रो हुन्छ भन्न चाहन्छु।
त्यसै गरी हामीहरूसँग अर्को सहभागी हुनुहुन्छ, आउनुहोस् उहाँसँग थोरै कुराकानी गरौँ। नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम विकसित कायस्थ हो र म यहाँ भक्तपुरबाट खेल्न आएको हुँ र म आफ्नो यहाँ गार्डियनसँग आएको छु।
हजुरको फ्युचर एम के रहेको छ?
मेरो फ्युचर एम अहिले त्यति डिसाइड चाहिँ भएको छैन, तर म अहिले साइन्स पढ्दै अलि उता एस्ट्रोलोजीतिर जाने विचारमा रहेको छु।
हजुरले यो चेस खेल खेलेको कति भयो?
मैले चेस खेलेको यस्तै लगभग 8-9 वर्ष जति भयो होला।
हजुरले यो चेस खेल्दाखेरि कुनै कम्पिटिसनमा भाग लिनुभएको छ?
हजुर, मैले चेस खेल्दाखेरि 3-4वटा कम्पिटिसनमा भाग लिएको छु। त्यसमा नेसनल बी एउटा नेसनल गेममा नि मैले भाग लिइसकेको छु।
हजुरले चेस खेलिरहेको क्रममा हजुरसँग कुनै एउटा मेमोरियल इन्सिडेन्ट भएको छ?
मेमोरियल भन्दाखेरि मैले भक्तपुर नगरपालिकाबाट सञ्चालन गरिएको के अरे इन्टर स्कुलमा मैले सेकेन्ड र थर्ड पोजिसन हासिल गर्न सकेको छु। अर्को भनेको मैले एउटा ब्लिच कम्पिटिसनमा पनि अन्डर 18मा एउटा प्राइज पाएको छु।
हजुरलाई चेस बाहेक अरू कुन कुन क्षेत्रमा इन्ट्रेस्ट छ?
मलाई चेस बाहेक अरू म्युजिकल क्षेत्रमा इन्ट्रेस्ट छ, अर्को खेलहरूमा नि इन्ट्रेस्ट छ। म किक बक्सिङ, धेमा, बाँसुरीहरू पनि बजाउँछु। अर्को मलाई चाहिँ नि साइन्सप्रति अलिक बढी इन्ट्रेस्ट छ।
हजुरलाई आफू अगाडि बढ्दाखेरि सबभन्दा धेरै मोटिभेट गर्ने पात्र को हुनुहुन्छ?
हजुर, म अगाडि बढ्दाखेरि मलाई मोटिभेट गर्ने पार्टनर मेरो ड्याडी हुनुहुन्छ। उहाँले हरेक क्षेत्रमा मलाई सहयोग गर्दै अगाडि बढाउनु मोटिभेट गर्नुहुन्छ।
हजुरले आफ्नो पढाइलाई निरन्तरता दिनको लागि हजुर विदेश जान चाहनुहुन्छ कि यहीँ नेपालमा केही गर्न चाहनुहुन्छ?
हजुर, मेरो पढाइको अब बारेमा म विदेश चाहिँ नै जाने त्यति सोचमा चाहिँ छैन र मास्टरसम्म चाहिँ मेरो देशमै गर्ने विचारमा छु।
हजुरलाई यो यस्तो चेस गेमहरूमा अझै राम्रो होइदियोस् भनेर हजुरले सरकारलाई कस्तो भन्न चाहनुहुन्छ? सरकारले यो गरिदियो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
चेसको प्रतियोगिताहरू अब हरेक वर्ष यस्तै नेसनल गेमहरू अर्गनाइज गर्ने र अरू इन्स्टिट्युसनल स्कुल कलेजहरूबाट नि यसरी नै प्रतियोगिता गऱ्यो भने चेसमा अलिक बढी मोटिभेसन आउँछ भन्ने मेरो विचार छ। सरकारले अलि अर्को हाम्रो चेसको लागि अलिक बजेट राम्रै छुट्याउने भन्ने विचारमा मेरो सहमति छ।
हजुरले यो चेसमा अझै राम्रो हुनको लागि कति प्र्याक्टिस गर्नुहुन्छ?
म अब चेसको लागि म घरमा आफ्नो ड्याडीसँग दिनकै प्र्याक्टिस गरेर हुन्छु र अनलाइन चेसमा अनलाइन गेम पनि खेलिरहेको हुन्छु।
हजुरलाई चेसमा मात्रै नभएर अरू सबै क्षेत्रमा आफ्नो जुनियरहरूलाई के भनेर मोटिभेट गर्न चाहनुहुन्छ?
म सबैलाई यही भन्न चाहन्छु कि आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमा लागिराख्नुपर्छ र लागिराख्यो भने आफ्नो इन्ट्रेस्ट अनुसार त्यसमा केही प्रगति पनि हुन चाहन्छ र आफ्नो इन्ट्रेस्टमै के अरे अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ।
हजुरको फ्युचर एमको लागि बेस्ट विसेस।
हजुर, धन्यवाद।
त्यसै गरी हामीसँग उहाँको प्यारेन्ट्स पनि हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। नमस्ते,
जोजोलपा, नमस्कार।
तपाईँको परिचय?
मेरो नाम भुवन कायस्थ, भक्तपुरबाट।
हजुर कुन प्रोफेसनमा लाग्नुभएको छ?
म एउटा कानुन व्यवसायी हो, लेखापढीको काम गर्छु।
तपाईँले उहाँलाई चेसमा किन मोटिभेट गर्दै हुनुहुन्छ, त्यसमा राम्रो होस् भन्ने किन चाहनुहुन्छ?
सुरु सुरुमा सानै छँदा चेस खेल्ने बेलामा उसको चाहिने जुन चाहिने दिमागको चाहिने मैले मूल्याङ्कन गरेर हेरेको बेलामा यसले धेरै नै राम्रो खेल्दो रहेछ भनेर अनि मैले उसलाई मोटिभेट गर्दै गर्दै भनौँ एक हिसाबले म कोचर त होइन, तैपनि कोचिङ गर्दै खेलाएर अहिले चाहिँ नि अलि राम्रै इम्प्रुभ गरिरहेछ।
हजुरको लाइफ एकदम बिजी हुन्छ होला, हजुरले उहाँलाई कतिको टाइम दिनुहुन्छ?
अब यस्तो हो, समय भने आफूले म्यानेज गर्ने हो। अब चेस भने चाहिँ नि दिनदिनै खेल्ने चिज, दिनभरि खेल्ने चिज पनि होइन। आफ्नो सानो समयको चाहिँ नि फ्री टाइममा बेलुका समय यसो हुने बेलामा दुई चार गेम हामी चाहिँ नि बाउ र छोरा चाहिँ नि प्र्याक्टिस गर्छौँ।
हजुरले हजुर जस्तै गार्जियनलाई अझै आफ्नो चिल्ड्रेनहरूलाई मोटिभेट गर्नको लागि के भन्न चाहनुहुन्छ? हजुरको एउटा केही मेसेज?
अब चेस भनेको खास चाहिँ नि पौराणिक कालदेखि नै खेल्दै आएको हो। जुन पौराणिक नाम चाहिँ नि चतुरङ्ग भन्छ, त्यसको पछि विकसित हुँदै हुँदै चाहिँ नि विश्वभरि फैलिएपछि चेसको नामबाट रूपान्तरित भयो र नेपालमा यसलाई बुद्धिचाल भन्ने गरिन्छ। जुन चतुरङ्ग भने चाहिँ नि एउटा रणनीतिक र बौद्धिक स्तरको खेल हो, जसले गर्दा भावी अबका हाम्रा भाइ बहिनीहरूले चाहिँ नि आफ्नो भविष्यलाई कसरी रणनीतिक र बौद्धिक स्तरबाट लिएर जाने भन्ने एउटा चाहिँ कूटनीतिक र डिप्लोमेटिक रणनीतिक र होइन एउटा चाहिँ नि तपाईँको बौद्धिक खेल भएकोले म प्रायःजसो यसमा त्यति शारीरिक कसरतको खेल नभए पनि बौद्धिक दिमागी खेल भएकोले आफ्ना साना भाइ बहिनीहरूलाई चाहिँ नि यसले धेरै मोटिभेट गर्छ र आफ्नो भविष्यको क्यारियरलाई चाहिँ नि यसले धेरै मोटिभेट गर्छ। त्यसकारण आफ्ना अभिभावकहरूले यस चेस खेलमा पनि आफ्नो छोराछोरीहरूलाई मोटिभेट गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर गार्जियन हुनुहुन्छ, हजुरलाई नेपालको एजुकेसनलाई अझै डेभलप होस् भन्ने के होस् लाग्छ? के होस् भए अब अलि डेभलप हुन्छ, अलि राम्रो हुन्छ, सबैले चान्स पाउँछ जस्तो लाग्छ?
अब यस्तो कुरा गर्दा त अलि हामी ह्यारेसमेन्टमै जान्छ। अब शिक्षा भन्ने त हामी सबै मानिसहरूको चाहिँ नि मौलिक अधिकार हो। सक्यो भने शिक्षालाई चाहिँ नि निःशुल्क गर्नुपर्छ। शिक्षा स्वास्थ्य जस्ता मान्छेको मौलिक अधिकार हो र यो चाहिँ नि आधारभूत आवश्यकता पनि हो। अब यहाँको शिक्षा भने तपाईँको पढ्यो पढ्यो पछि चाहिँ नि विदेशको चक्कर लाग्ने शिक्षा भइरहेछ। जस्तो कि आजभोलि मास्टर डिग्री गरिरहेछ, एउटा प्राइभेट स्कुलमा 20-25 हजारमा चुनिरहेछ, जसले गर्दा मास्टर डिग्रीसम्म पढ्नलाई चाहिँ नि उसको कति चाहिँ नि अनेस्ट छ, कति उसले स्ट्रगल गर्यो, कति उसले हार्डवर्क गर्यो, त्यसको मूल्याङ्कनको चाहिँ नि भ्यालुलेसन छैन कि। त्यसैले शिक्षामा चाहिँ नि धेरै सुधार र परिवर्तन गर्न धेरै आवश्यक छ।
हजुरले हामीसँग गफ गर्नको लागि दिनुभएको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर, हस्, ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार, जोजोलपा।
हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो त? हजुरहरूसँग केही राय र सुझाव भए तल दिएको इमेल ठेगानामा लेखी पठाउनुहोला। म कार्यक्रम प्रस्तोता आदित्य लम्साल हजुरहरूदेखि आज बिदा हुन चाहे। धन्यवाद। विश्व नेपाल संचार हेर्दै रहनुहोला।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
बालबालिका आजका कोपिला अनि भोलिका फुल हुन्। बालबालिका भन्नु नै राष्ट्र निर्माणका मूल हुन्। विलियम वर्ड्सवर्थ भन्नुहुन्छ, the child is the father of the man. यी र यस्तै महत्त्व बोकेका बालबालिकाहरूको साझा मञ्च।
यो कार्यक्रम बालमञ्च।